हरेक जादुटना, हरेक विचक्राफ्ट, हरेक जादुटना, हरेक विचक्राफ्ट, हरेक जादुटना। रबा साइरा पोरिया रबा। टच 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 टच। भरिनुहोस्, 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 भरिनुहोस्। Touch, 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 touch. Oh, touch, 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 touch. Rasatarama. Rafa Sahira. Revenia. Refesa Tara. Parin, parin, parin. सबैजना, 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 सबैजना। आत्मामा भइकन, आत्मामा भइकन। सबैजना, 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 सबैजना। अरू साहिरा परियाल रबा। और रफा साटारा परियाल रबा। और काटा सालारा बन्द्र रबा साहिरा परियाल रबा। और रफा लरा बन्द्र रबा साहिरा परियाल रबा। भरिनुहोस्, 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 भरिनुहोस्। सबैजना भरिनुहोस्, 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 भरिनुहोस्। आत्मामा हुनुहोस्, भरिनुहोस् यस समय। भरिनुहोस्, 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 भरिनुहोस्। हरेक दुष्टका बन्धनहरू टुट्दैछ। हरेक दुष्टका बन्धनहरू, हरेक दुष्टका बन्धनहरू, हरेक दुष्टका बन्धनहरू, हरेक दुष्टका बन्धनहरू टुट्दैछ, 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 भत्किँदैछ, भत्किँदैछ, भत्किँदैछ। दुष्टका बन्धनहरू, दुष्टका बन्धनहरू भत्किँदैछ। दुष्टका बन्धनहरू भत्किँदैछ, भत्किँदैछ, भत्किँदैछ। टच गर्नु, touch. Holy Spirit, Holy Spirit, Lord Jesus, Lord Jesus, भरिनुहोस्, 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 भरिनुहोस्। टच गर्नुहोस्। Holy Spirit, touch. रासाटारा बासाटारा पोरिया रबा। टच गर्नुहोस्। हरेकलाई, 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 हरेकलाई। भरिनुहोस्, सुरु गर्नुहोस्। भरिनुहोस्, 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 भरिनुहोस्। रासाटारा touch, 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 touch. Holy Ghost, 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 Holy Ghost. हरेक दुष्टका बन्धनहरू, हरेक दुष्टका बन्धनहरू टुट्दैछ। हरेक दुष्टका बन्धनहरू, हरेक दुष्टका बन्धनहरू, हरेक दुष्टका बन्धनहरू टुट्दैछ, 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 टुट्दैछ। हरेक दुष्टका बन्धनहरू भत्किँदैछ, भत्किँदैछ। हरेक दुष्टका किल्लाहरू भत्किँदैछ। आत्मामा हुनुहोस् यस समय, आत्मामा हुनुहोस्, आत्मामा हुनुहोस्, आत्मामा, आत्मामा भइकन, आत्मामा भइकन। Holy Spirit, Lord Jesus, Lord Jesus, Lord Jesus, Lord Jesus. आत्मामा हुनुहोस्, आत्मामा हुनुहोस्, आत्मामा हुनुहोस्। Holy Spirit, Lord Jesus. भरिनुहोस्, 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 भरिनुहोस्। आत्मामा भरिनुहोस्, भरिनुहोस्, आत्मामा भरिनुहोस्, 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 भरिनुहोस्। यस, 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 यस। भरिनुहोस्, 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 भरिनुहोस्। आत्मामा, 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 आत्मामा भरिनुहोस्। टच। भरिनुहोस्, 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 भरिनुहोस्। Holy Ghost, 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 Holy Ghost. भरिनुहोस्, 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 भरिनुहोस्। रै काटा साला रफा साटा रफा रफा। भरिनुहोस्, भरिनुहोस्, भरिनुहोस्। Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. पवित्र आत्मा रिगल रफा सिगरे बेले। Holy Spirit, Lord Jesus. पवित्र आत्मा रिगल रफा। Touch. Holy Ghost, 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 Holy Ghost. भरिनुहोस्, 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 भरिनुहोस्। Praise साटा गला रबा साटा रबा रिगल रबा। Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost. Pray काटा सोलर परियाला रबा। Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. और रफा साटा रबा रिगल रबा। और रफा साटा रबा रिगल रबा। पवित्र आत्मा रिगल रबा साइरा परियाला रबा। Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. धन्यवाद येशू, धन्यवाद येशू। पवित्र आत्मा, पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद छ येशू, धन्यवाद छ येशू। Holy Spirit, Lord Jesus, धन्यवाद छ येशू। पवित्र आत्मा, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Spirit, Lord Jesus, पवित्र आत्मा, Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Glory, Lord Jesus. Glory, Lord Jesus. पवित्र आत्मा, धन्यवाद छ येशू, धन्यवाद छ येशू, धन्यवाद छ येशू, धन्यवाद छ येशू। सहायता गर्नु, सहायता गर्नुभएको, सहायता गर्नुभएको, सहायता गर्नुभएको छ। धन्यवाद येशू, येशू, येशू। Holy Spirit, Lord Jesus. Thank you, Jesus. Holy Spirit, Lord Jesus. धन्यवाद छ येशू, धन्यवाद छ येशू, धन्यवाद छ येशू। सहायता गर्नु येशू प्रभु, तपाईँको पवित्र नाम। आमेन। हालेलुया। सबैजनालाई जय मसीह छ, स्वागत छ आजको सेवामा। हालेलुया। परमेश्वरको महिमा होस्, प्रभुलाई धन्यवाद छ। म आज तपाईँहरूलाई फेरि परमेश्वरको वचनमा लानेछु। परमेश्वरको वचनमा सुन्नुहोस्, आइतबारको दिन हाम्रो 1 1 प्रार्थना हुनेछ प्रत्येकको लागि। तपाईँहरू सबैजना आत्मामा तयारी हुनुहोस्। आज आइतबारको दिन 1 बाई 1 प्रार्थना हुनेछ। त्यो दिनको लागि सबैजना आत्मामा तयारी भएर आउनुहोस्। सबैको लागि एक एक गरेर प्रार्थना हुनेछ। त्यो दिनमा तपाईँले तेल लिएर आउनुहोस्, होइन? विशेष त्यो दिनमा हामी प्रार्थना सहित, फास्टिङ सहित 1 1 प्रार्थना हुनेछ र त्यो दिनमा तपाईँहरू सहभागिता हुनुभएको होस् भन्ने म चाहन्छु। र आज हामी हेर्नेछौँ परमेश्वरले विश्वासीहरूलाई मूर्ति पूजासँग किन वञ्चित गर्नुभयो र किन मूर्ति पूजादेखि अलग बस भन्नुभयो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले मूर्ति पूजादेखि किन अलग बस भन्नुभयो? विश्वासीहरूलाई मूर्ति पूजादेखि किन अलग बस भन्नुभयो है? यो आज हामी हेर्नेछौँ। हालेलुया। सबैजना आत्मामा तयारी हुनुहुन्छ? हालेलुया। म तपाईँलाई आज परमेश्वरले तपाईँलाई र मलाई मूर्ति पूजादेखि अलग बस्नको लागि किन परमेश्वरले तपाईँलाई र मलाई कारण के दियो, कारण किन दियो? परमेश्वरले तपाईँलाई र मलाई मूर्ति पूजाबाट अलग बस्नको लागि, मूर्ति पूजाबाट अलग हुनको लागि परमेश्वरले तपाईँलाई र मलाई किन त्यो कुरा बताउनु भयो? यदि तपाईँलाई कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले तिम्रो परमेश्वरले तिमीलाई मूर्ति पूजादेखि अलग बस भन्न तिमीलाई कहाँ भनेको छ भनेर भन्यो भने तपाईँको प्रश्न के छ, हैन? तपाईँ विश्वासी भइसकेपछि परमेश्वरले मूर्ति पूजाबाट अलग बस भन्नुभएको कारण के हो? आज मूर्ति पूजाबाट परमेश्वरले तपाईँलाई र मलाई अलग राख्नु भएको कारण के हो? किन हो? तपाईँले र मैले बुझ्नुपर्छ। हालेलुया। तपाईँले र मैले बुझ्न एकदमै जरुरत छ है। मूर्ति पूजा तपाईँ र मेरो लागि, सुन्नुहोस्, मूर्ति पूजा तपाईँ र मेरो लागि परमेश्वरले तपाईँलाई र मलाई वञ्चित गराउनु भएको छ है। परमेश्वरले तपाईँलाई र मलाई मूर्ति पूजादेखि वञ्चित गराउनु भएको छ र अलग राख्नु भएको छ। र तपाईँ र मैले सबैभन्दा ठुलो कुरो बुझ्नुपर्ने कुरा, परमेश्वरले किन तपाईँलाई र मलाई त्यो कुरादेखि अलग राख्नु भयो त भन्ने कुरा तपाईँ र म आज बिस्तारै हैन बुझ्नेछौँ। अनि तपाईँले र मैले यो कुरा जान्न पनि जरुरत छ। तपाईँ र म यदि विश्वासी भइसकेपछि परमेश्वरलाई एउटा चिनेको जाति अथवा परमेश्वरमा विश्वास गर्ने मानिस भइसकेपछि तपाईँ र म यो कुरा तपाईँले र मैले छुट्याउन सक्नुपर्छ है। किन तपाईँ र म मूर्ति पूजादेखि अलग बस्यौँ र किन तपाईँ र म मूर्ति पूजादेखि अलग छौँ भन्ने कुरा चाहिँ जान्नुपर्छ सबैजनाले। एवं हामी सेवा गर्नेहरूले त झन् धेरै जान्नुपर्छ है, सेवा गर्नेहरूले त झन् धेरै। हालेलुया। मूर्ति पूजादेखि अलग है, किन होला? परमेश्वरले किन त्यसो भन्नुभयो?
कारण के होला? तपाईलाई कुनै व्यक्तिले सोध्यो मूर्ति पूजादेखि अलग बस्नु भनेर, यदि कसैले किन तपाईले मूर्ति पूजादेखि अलग बस्नु भनेर भन्यो भने तपाईको जवाब के छ? हैन? तपाईको जवाब के छ? प्रभु हुनुहुन्छ। परमेश्वरले तपाईलाई र मलाई आज मूर्तिदेखि र मूर्ति पूजादेखि अलग बस्नको लागि भन्दै हुनुहुन्छ। कारण किन? के के छ कारण? हालेलुया। हामी दुईटा विषयमा सिक्नेछौँ। एउटा, मूर्ति पूजाबाट अलग किन परमेश्वरले बस भन्नुभयो। दोस्रो कुरा, मूर्ति पूजा कुन कुन कुरामा हुन्छ त, हैन? मूर्ति पूजा कुन कुन कुराले हुन्छ? के तपाईँले र मैले मूर्ति पूज्दैमा मूर्ति पूजा हुन्छ र या हुँदैन? हालेलुया। एकजनाले पढिदिनुहोस्, एकजनाले। परमेश्वरले तपाईँलाई र मलाई मूर्ति पूजादेखि इन्कार गर्नको लागि पहिलो कारण हो, परमेश्वर बाहेक कुनै ईश्वरै छैन। प्रभु हुनुहोस्। परमेश्वर बाहेक अरू कुनै देवता नै छैन। प्रभु हुनुहोस्। परमेश्वर बाहेक अरू कुनै ईश्वर पनि ईश्वरै छैन। परमेश्वर बाहेक कुनै ईश्वरै छैन। प्रभु हुनुहोस्। यो तपाईँले यशायाहको पुस्तकमा 43:11 पाउनुहुन्छ। परमेश्वर बाहेक कुनै ईश्वर छैन। एकजनाले पढ्नुहोस्, कसैले पढ्न सक्नुहुन्छ? यशायाह 43:13, सरी 11, सायद मैले मिस्टेक भने जस्तो लाग्छ, हैन? हालेलुया। परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको छ, भनिएको छ, हैन? म आफै भन्ने, सायद मैले मिस्टेक भने जस्तो लाग्छ। हालेलुया। परमेश्वरले नै 43:11 नै हो। पढिदिनुहोस् त, कसैले, कसले पढिदिनु हो? कसैले पढिदिनु? पढिदिनु तपाईँले। 10देखि पढिदिनु, 43:11देखि।
म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू केही। 10बाट भन्नुभयो बाबा।
हुन्छ, 10बाट पढिदिनु।
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साँची र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिनेन र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि केही हुनेछु। म हुँ र म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वर होइन। तिमीहरू मेरा साँची हौ कि म परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ।
आमेन। यति नै। अब यहाँ परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, परमेश्वरले भन्नुभएको छ, म भन्दा अघि कुनै ईश्वरै छैन, ईश्वर बनिएकै थिएन, न त म पछि कोही नै छ। र बुझ्नुहोस् है, तपाईँलाई कसैले प्रश्न गर्यो भने तपाईँले भन्न सक्ने हो, तपाईँले म परमेश्वर बाहेक अरू कुनै ईश्वर, परमेश्वर बाहेक अरू ईश्वर छँदा पनि छैन, बनिएको पनि छैन, बन्दा पनि बन्दैन। र बुझ्नु, परमेश्वर बाहेक कुनै ईश्वर पनि छैन र हुँदा पनि हुँदैन, छँदा पनि छैन। र बुझ्नु, परमेश्वर बाहेक कुनै ईश्वर छैन।
अब परमेश्वरले भन्नुहुन्छ म बाहेक अरू कुनै ईश्वर छैन, अथवा म बाहेक अरू कुनै अन्य ईश्वर पृथ्वीमा छैन। अब परमेश्वरको वचनले यो कुरा तपाईलाई र मलाई स्पष्ट क्लियर रूपमा बताइएको छ। येशू बाहेक, परमेश्वर बाहेक यो संसारमा कुनै पनि ईश्वरहरू छैन, कुनै पनि ईश्वर छैन। प्रभु हुनु। त्यही भएर परमेश्वरले भन्नुभयो मूर्ति पूजादेखि चाहिँ अलग बस। प्रभु हुनुहुन्छ, मूर्ति पूजादेखि अलग बस, किनभने म बाहेक अरू कुनै ईश्वर छैन र म बाहेक अरू कुनै परमेश्वर हुनुहुन्न। प्रभु हुनुहुन्छ, म बाहेक कुनै ईश्वर पृथ्वीमा छैन र म पछि पनि कुनै ईश्वर हैन छैन। सुरु पनि मै हो, अन्त्य पनि मै हो। अब परमेश्वरले यशैया 44:6 यसरी भन्नुहुन्छ, इजरायलीका महाराज र उद्धारक सर्वशक्तिमान परमप्रभु यस्तो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। म जस्तो को छ र? त्यसले त्यो घोषणा गरोस्, त्यसले बताओस् र मेरो अघि राखोस्। मेरो प्रचिन्ह प्रजालाई स्थापित गरेदेखि यसो के भएको छ, अझै जो हुन आउनेछ त्यसले हामीलाई अघिबाटै बताओस्। अब परमेश्वरले पहिले भन्नुभएको छ, म बाहेक अरू कुनै ईश्वर छँदै छैन। प्रभु म बाहेक अरू कुनै ईश्वर पृथ्वीमा छैन। त्यही कारणले प्रभु त्यही कारण हो, त्यही कारणले गर्दा हामी मूर्ति पूजातिर जाँदैनौँ। ध्यानसँग सुन्नुहोस् है, त्यही कारणले गर्दा हामी मूर्ति पूजातिर जाँदैनौँ। परमेश्वरले तपाईँ र मलाई कडा रूपमा चेतावनी दिनुभएको छ। कारण यो हो कि तपाईँ र मैले पुज्ने परमेश्वर बाहेक पृथ्वीमा अरू कुनै परमेश्वर हुनुहुन्न। पृथ्वीमा अरू कुनै परमेश्वर हुनुहुन्न। त्यही भएर परमेश्वरले भन्नुभयो तिमीहरू मूर्ति पूजादेखि अलग बस। सुन्नुहोस् है, ध्यानसँग सुन्नु, मूर्ति पूजादेखि अलग बस, किनभने अब सुरु पनि मै हो, अन्त्य पनि मै हो, पहिलो पनि मै हो, पछिल्लो पनि मै हो। अब म बाहेक अरू कुनै उद्धारक पनि छैन, कुनै येशू पनि छैन, कुनै ईश्वर पनि छैन। प्रभु उहाँ बाहेक, परमेश्वर बाहेक प्रभु हुनुहुन्छ। अब परमेश्वरले प्रतिमूर्ति बनाएर मलाई नपुज किन भन्नुभयो थाहा छ? सुन्नुहोस्, अब कुनै पनि व्यक्तिले प्रतिमूर्ति, परमेश्वरको प्रतिमूर्ति बनाएर पुज्दैछ भने, परमेश्वरको मूर्ति बनाएर पुज्दैछ भने, क्रुसको मूर्ति बनाएर पुज्दैछ भने त्यो सरासर त्यो के हो? डिमन हो। हिजो हामीले हेऱ्यौँ, शैतानिक हो त्यो। प्रभु हुनुहुन्छ। कसैले येशू क्रुसमा चढेको मूर्ति बनाएर पुज्दैछ भने त्यो के हो? शैतानिक हो, डेभिल हो, त्यो शैतानबाट आएको कुरा हो। प्रभु हुनुहुन्छ। कुनै पनि परमेश्वरले स्पष्ट रूपमा, क्लियर रूपमा परमेश्वरले बताउनु भएको छ। प्रकाशको पुस्तकमा परमेश्वरले बताउनु भएको छ, प्रकाशको 21मा परमेश्वरले बताउनु भएको छ। कसैले पढिदिनुहुन्छ? प्रकाशको पुस्तक 21को कसैले पढिदिनुहुन्छ भने हात उठाउनु।
21को कति भन्नुभयो?
21को 22देखि 24सम्म 25सम्म पढिदिनु।
22देखि 25सम्म हो।
हजुर।
ल म पढिदिनेछु प्रकाश 21को 22देखि। मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। उहाँकै उज्यालोमा जाति जाति जातिहरू हिँडडुल गर्नेछन्। पृथ्वीका राजाहरूले आफ्ना वैभव त्यसमा ल्याउनेछन्। 25 दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन।
आमेन। अब परमेश्वरले क्लियर रूपमा बताइसक्नु भयो परमेश्वरको वचनले। अब कुनै पनि मन्दिर छैन, किनभने स्वयं परमेश्वर के हुनुहुन्छ? स्वयं मन्दिर, त्यसका मन्दिर स्वयं परमेश्वर हुनुहुन्छ। थुमा नै हैन, सर्वशक्तिमान थुमा नै हुनुहुन्छ। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रको आवश्यकता खाँचो छैन, किनभने परमेश्वरको महिमाले नै त्यसको उज्यालो हो र त्यसको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। त्यसकै उज्यालो जाति जातिहरूमा हिँडुल गर्नेछ र पृथ्वीका राजाहरूले आफ्नो वैभव त्यसमा ल्याउनेछन्। हेर्नुहोस् त, परमेश्वरको अगाडि परमेश्वरलाई कुनै प्रतिमूर्ति पनि चाहिएको छैन, कुनै मूर्ति पनि चाहिएको छैन, कुनै कुराहरू पनि चाहिएको छैन, किनभने स्वर्गमा सबै कुरा परमेश्वर स्वयं ज्योति हुनुहुन्छ। हालेलुया। परमेश्वर स्वयं ज्योति हुनुहुन्छ र उहाँलाई ज्योतिको आवश्यकता पर्दैन त्यहाँ, किनभने थुमा नै के हुनुहुन्छ? बत्ती हुनुहुन्छ भनेको छ। थुमा नै बत्ती हुनुहुन्छ। हेर्नुहोस् त, कति अचम्मको कुरो। त्यही भएर परमेश्वरले भन्नुहुन्छ मूर्ति
चलाऊ, पङ्खा चल्यो।
है, मूर्तिदेखि चाहिँ अलग बस। अब परमेश्वरले तपाईँलाई र मलाई मूर्तिदेखि अलग बस भन्नुभएको कारण चाहिँ यो हो कि किनभने परमेश्वर बाहेक ठुलो कुनै पनि ईश्वर छैन। र बुझ्दै हुनुहुन्छ, परमेश्वर बाहेक अरू कुनै पनि ठुलो ईश्वर छैन। त्यही भएर परमेश्वरले मूर्तिबाट अलग बस्छ भनेर तपाईँलाई र मलाई चेतावनी दिनुभएको छ। त्यही भएर तपाईँ र मेरो लागि मूर्ति, सुन्नुहोस् है, तपाईँले र मैले फेरि हामी मूर्तिलाई ढोगे होइन, मूर्तिलाई अगाडि गएर ढोगेको नै मूर्ति हुनेछ भन्छ, त्यस्तो होइन। अब तपाईँलाई म बिस्तारै बताउँदै जानेछु मूर्ति के केलाई भनिन्छ त होइन, म तपाईँलाई बताउँदै जानेछु। अब परमेश्वरले अर्को प्रकाशको पुस्तकमा 22:13 यसरी भन्नुभएको छ, 22:13 म अल्फा ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य म नै हुँ। अल्फा ओमेगा, आदि र अन्त्य होइन, पहिलो र पछिल्लो म नै हुँ। त्यही भएर म बाहेक अरू ईश्वर छैन, म बाहेक अरू ईश्वर छैन। र बुझ्दै हुनु, परमेश्वरले यो किन भन्नुभएको? किनभने कतिचोटि हाम्रो जीवनमा नि काम ईश्वर हुन्छ, काम ईश्वर हुन्छ, पैसो ईश्वर हुन्छ, होइन, काम ईश्वर हुन्छ, पैसा ईश्वर हुन्छ, पेट ईश्वर हुन्छ। र बुझ्दै हुनु, पेट ईश्वर हुन्छ। अब म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले भन्नुभएको छ मेरो महिमा म अरूलाई दिने छैन, मेरो महिमा म अरूलाई दिने छैन, कुनै मूर्तिलाई दिने छैन, होइन? कतिले पुज्छन्, हे परमेश्वर, होइन, मैले तपाईँलाई रातो भाले ल्याएको छु, ल परमेश्वर, होइन, लिनुहोस्, खुसी हुनुहोस्। बिचरा परमेश्वरलाई भनेको छ, नाम चाहिँ परमेश्वरको ल्याएको छ, तर चढाउन चाहिँ भूतलाई चढाइरहेको हुन्छ, होइन, भूतलाई चढाइरहेको हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले भन्नुभएको छ, म मेरो महिमा चाहिँ म अरूलाई दिने छैन, म मेरो महिमा अरूलाई दिने छैन। उहाँले यो कुरा कहाँ भन्नुभएको छ भन्दाखेरि यशायाहको पुस्तक 42:8 उहाँले यो कुरा बताउनु भएको छ। म परमप्रभु हुँ र मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई म दिने छैन। हेर, पहिलाका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँदैछु, ती हुनुभन्दा अघि नै म तिनीहरूका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। अब मान्छेले परमेश्वरलाई त पुजिरहेछ, परमेश्वरलाई त खोजिरहेछ, तर कसरी? हे परमेश्वर मान म तिमीलाई कालो बोका दिन्छु, हे परमेश्वर माना म तिमीलाई कालो भाले दिन्छु, रातो भाले दिन्छु, होइन? मान्छेले परमेश्वरलाई त खोजिरहेछ, परमेश्वरलाई पुजिरहेछ, परमेश्वरलाई खोजिरहेछ, तर कसरी खोजेको छ? गलत तरिकाले। कुरो बुझ्दै हुनुहुन्छ? गलत तरिकाले। अब मूर्ति पूजा गर्नेहरूले नि खोजेको कसलाई नै हो? परमेश्वरलाई नै हो। कुरो बुझ्दै हुनुहुन्छ? मान्छेले के भन्छ मूर्ति पूजा गर्दाखेरि? के भन्छ? हे परमेश्वर प्रभु ल स्वीकार गर्नु, होइन? अनि त्यो भालेलाई बोकालाई पानी हाल्दाखेरि के भन्छ? ल परमेश्वर मान्नुहोस् भन्छ नि। अनि त्यो पानी हालेपछि त अब बोकाले नि मन्टो हल्लाउँछ, भालेले नि मन्टो हल्लाउँछ नि, होइन? अर्काको टाउकामा पानी हालिदिएपछि मन्टो हल्लाउँदैन? अनि के भन्छ? अँ माने माने अब खाने हो यसलाई, होइन? वास्तवमा परमेश्वरले नि त्यो खोजेको होइन। र बुझ्दै हुनु, परमेश्वरले त्यो खोजेको होइन। तपाईँको टाउकोमा पानी हालिदिनु भयो, पानी हालिदियो भने कसैले तपाईँले टाउको हल्लाउनुहुन्न? हल्लाउनुहुन्छ नि, होइन? तपाईँले पनि टाउको हल्लाउनुहुन्छ, तपाईँको टाउकोमा कसैले पानी हालिदियो। र बुझ्दै हुनुहोस्, त्यही भएर परमेश्वरले भन्नुहुन्छ म मेरो महिमा अरूलाई दिने छैन। र बुझ्दै हुनुहोस्, मेरो महिमा म अरूलाई दिने छैन। त्यही भएर परमेश्वरले यो कुरा के भन्छ? म तिमीहरूलाई पहिल्यै प्रकाश गरिसकेँ, बताइसकेँ, मेरो महिमा म अरूलाई दिने छैन, अरू जातिहरूलाई दिने छैन म मेरो महिमा, अरू चिजलाई म दिने छैन मेरो महिमा, किनभने मेरो महिमा म आफै लिनेछु। प्रभुजन, मेरो महिमा म आफै लिनेछु। हालेलुया। त्यही भएर उहाँले भन्दै हुनुहुन्छ स्पष्ट रूपमा, अघि हामीले हेऱ्यौँ यशैया होइन 43:11 भन्छ होइन, किनभने उहाँ बाहेक अरू ईश्वर कोही पनि छैन। अब तपाईँलाई र मलाई अलिकति 44:9 पददेखि यहाँ के कुरा खोलेको छ भन्दाखेरि 44:9 पददेखि यसरी भनेको छ, मूर्तिहरू बनाउने सबै व्यर्थ हुन्, तिनीहरूका मूल्य सम्झेका वस्तुहरू मूल्यहीन छन्, तिनीहरूका पक्षमा बोल्ने अन्धो छ, तैपनि तिनीहरू अबोध भएर आफै शर्ममा परेका छन्। कसैले देउता बनाउँदछन् र आफैले खोपेको मूर्तिलाई ढालेर बनाउँदछन्, जसले त्यसलाई केही लाभ दिँदैन। त्यो जस्तै सबै लाजमा पर्नेछन्। कारिगरीहरू केवल मानिसहरू मात्र हुन्, तिनीहरूले एकसाथ भेला भएर खडा हुन् र तिनीहरू तर्सिनेछन्, लज्जित हुनेछन् है। अब यहाँ परमेश्वरको वचनले के भनेको छ? लज्जित हुनेछन् र तर्सिनेछन्। किनभने कुनै पनि चिज तपाईँले बनाएको चिजलाई तपाईँले पुज्दा कस्तो होला हैन? कुनै चिजलाई हामीले बनायौँ ल, हामीले अहिले एउटा मानौँ, अहिले हामीले एउटा केही बनायौँ ल, अहिले हामीले एउटा मोबाइल बनायौँ, अब त्यो मोबाइललाई हामीले ईश्वर भनेर पुज्नु हैन? हामीले गाडी बनायौँ, गाडीलाई के ईश्वर भनेर पुज्नु हैन? र बुझ्नु, तपाईँले र मैले यो कुरालाई एकदम ध्यानसँग तपाईँ र मैले यो बुझ्नुपर्छ है। तपाईँ र मेरो लागि यो प्रश्न आउँछ धेरैचोटि, तिम्रो बाइबलले तिमीलाई कहाँ भनेको छ मूर्ति पूजा नगर भनेर? र बुझ्दै हुनुहोस्। त्यसपछि यहाँनिर भनेको छ, यसरी भनेको छ, यो प्रकारले भनेको छ, बताउन सक्नु पर्यो तपाईँले। र बुझ्नु, बताउन सक्नु पर्यो। त्यही भएर हामीले बनाएको चिजलाई हामीले पुज्ने होइन कि हामीलाई बनाउनु हुनेलाई हामीले पुज्ने छौँ। र बुझ्नु, अब मूर्ति पूजा तपाईँले र मैले गरेको मूर्ति पूजा गएर मूर्तिको अगाडि तपाईँ र म शिर निहुराउनु मात्रै मूर्ति पूजा होइन। र बुझ्दै हुनुहुन्छ? अब म तपाईँलाई एउटा अझै रहस्यका कुरा बताउँदैछु। म तपाईँलाई रहस्यका कुरा बताउँदैछु। हामीले मूर्ति पूजा गर्नु मात्रै मूर्ति पूजा होइन, अरू चिज पनि छ जसले तपाईँलाई र मलाई मूर्ति पूजामा लाँदछ। हालेलुया। म तपाईँलाई बताउने छु पहिलो राजाको पहिलो सामुएलको पुस्तकको 15:22 र 23 यसरी लेखिएको छ। पहिलो सामुएल 15:22 र 23 यसरी लेखिएको छ, तर सामुएलले भने, होमबलि बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालना रुचाउनुहुन्न र आज्ञा पालना बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसे भन्दा असल हो र उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो। हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै हो, मूर्ति पूजा जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। सुन्नुहोस् है, हट्टी हुनु, घमण्डी हुनु, परमेश्वरको विपरीत चल्नु, त्यो पनि के रहेछ? मूर्ति पूजा रहेछ। अब म तपाईँलाई अर्को बाइबलबाट पढेर सुनाउँछु। यो हामीले पढिराख्ने बाइबल हो। अर्को बाइबलले के भन्छ? टिबिएस बाइबलले के भन्छ त म तपाईँलाई त्यो बताउने छु है त। टिबिएस बाइबलले तपाईँलाई र मलाई कसरी बताउँदछ भन्दाखेरि टिबिएस बाइबल 15:23 ले यसरी भनिएको छ। पहिलो सामुएल टिबिएस बाइबल है, यो अर्कै बाइबल हो। यसरी भनेको छ, अनि सामुएलले भने परमप्रभुको आज्ञा पालना गर्दा परमप्रभुलाई जुन आनन्द लाग्छ, के त्यो आनन्द उहाँले होमबलि र बलिदानमा पाउनुहुन्छ र भनेको छ। जुन परमप्रभुले तपाईँले आज्ञा पालना गर्दाखेरि उहाँ त्यति आनन्द हुनुहुन्छ, तर बलिदान गर्दा के त्यो उहाँले त्यही आनन्द पाउनुहुन्छ र भनेको छ। टिबिएस बाइबलमा चाहिँ त्यसरी बताइएको छ। अनि यहाँ के भनेको छ भने, हेर, आज्ञा पालना गर्नु बलिदान भन्दा उत्तम हो। आज्ञा पालना गर्नु चाहिँ बलिदान भन्दा उत्तम हो। ध्यानसित सुन्नु चाहिँ भेडाको बोसे भाग भन्दा उत्तम हो। ध्यानसँग सुन्नु भेडाको बोसे भाग भन्दा पनि उत्तम हो। कुरा बुझ्दै हुनुहुन्छ? भेडाको बोसे भाग भन्दा पनि उत्तम हो। टिबिएस बाइबलबाट म बताउनु है, तपाईँले यो भेट्टाउनु हुँदैन, मैले टिबिएस बाइबलबाट बताउँदैछु। अलिकति यसमा शब्दावली ठेट शब्द पाइन्छ हामीले टिबिएस बाइबलमा। त्यही भएर यहाँ भनिएको छ, किनभने विद्रोह गर्नु, जोखाना हेर्नु पाप जस्तै हो, अनि हट्टीपन चाहिँ अधर्म र मूर्ति पूजा जस्तै हो। तिमीले परमप्रभुको वचनलाई रद्द गरेका छौ, यसैले उहाँले तिमीलाई पनि राजा हुनदेखि रद्द गर्नुभएको छ। हैन? प्रभुजी हुनुहुन्छ, राजा हुनदेखि रद्द गर्नुभएको छ। यो अलि टिबिएस बाइबलमा फरक छ। अझ हिब्रू बाइबल पढौँ भन्दा अझै फरक हुन्छ, हैन? इङ्ग्लिस बाइबलमा अझै फरक हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? अब तपाईँ र मैले यो कुरा जान्नुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले बाइबल धेरै पढ्ने गर्नुहोस्, धेरै तालिम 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 भनेर तालिममा नदौडिनुहोस्। तालिम दुनियाँ सारा भ्याइसक्यो, तर बाइबलको कुरा केही जानेकै छैन, हैन? बाइबलको कुरा केही थाहै छैन। कुरा बुझ्दै हुनुहुन्छ? हामी धेरै तालिममा दौडिने भएर बिग्रिसक्यौँ। तालिम डिग्री गर्छौँ तर बाइबलको क पनि थाहा हुन्न, हैन? त्यही भएर हामीलाई बाइबलले भने अनुसार तपाईँ र मलाई चाहिँ परमेश्वरले मूर्ति पूजाबाट अलग बस्नको लागि, मूर्ति पूजाबाट अलग हुनको लागि परमेश्वरले तपाईँलाई र मलाई यही कारणले गर्दा चाहिँ तपाईँलाई र मलाई परमेश्वरले अलग राख्नु भएको छ। हालेलुया। त्यही भएर तपाईँले र मैले यो कुरा बुझ्न एकदमै जरुरत छ। तपाईँले र मैले विश्वासीहरूले जान्न एकदमै जरुरत छ कि तपाईँ र मेरो जीवनमा तपाईँले र मैले मूर्ति पूजाबाट तपाईँ र म किन अलग बस्नुपर्ने, किन परमेश्वरले तपाईँलाई र मलाई अलग राख्नुभयो? कारण उहाँले आफ्नो महिमा चाहिँ आफै लिन चाहनुहुन्छ, अरूलाई दिन चाहनुहुन्न। त्यही कारणले गर्दा उहाँले भन्नुभयो कि म मेरो महिमा अरूलाई दिने छैन, अथवा कसैले पनि मलाई हैन अरूलाई पुज्न मिल्दैन, किनभने सबैले मलाई पुज्नुपर्छ, किनभने म डाही गर्ने परमेश्वर हुँ। हालेलुया। किनभने उहाँले अरू चिजलाई पुज्न दिनु हुँदैन, अरू चिजलाई महिमा दिनु हुँदैन। उहाँले आफ्नो महिमा आफै चाहनुहुन्छ। त्यही कारण उहाँले मूर्ति पूजा चाहिँ त्यसरी हैन, मूर्ति पूजा चाहिँ त्यसरी अलग गर्नुभएको हो। त्यही भएर तपाईँले र मैले कतिजनालाई प्रश्न आउँछ यो कुरा हैन, मूर्ति पूजा हामीले किन परमेश्वरले वञ्चित गराउनु भयो भन्ने कुरा हैन। अब तपाईँ र म योभन्दा अझै गहिराइमा नजाउँ, किनभने यसमा अझै धेरै कुराहरू आउँछ।
जसले अरू सुन्नेहरूलाई ठेस पहुँचिन्छ। हालेलुया। किनभने हामी हाम्रो हिसाबले हामीलाई बाइबलले जे कुरा सिकाउँछ हामी त्यही अनुसार सिक्दैछौँ। हालेलुया। बाइबलले तपाईँलाई र मलाई जे कुरा सिकाउँछ हामी त्यही कुरा अनुसार चल्दैछौँ र अरूलाई के अनुसार सिकाउँछ हामीलाई थाहा छैन, तर हामीलाई बाइबलले जे कुरा सिकाएको छ, बाइबलले तपाईँलाई र मलाई जे कुरा बताइएको छ, सुन्नुहोस्, तपाईँ र म परमेश्वरको वचन नमान्नु पनि के रहेछ त? मूर्ति पूजा तन्त्र मन्त्र गर्नु जस्तै हो। त्यही भएर तपाईँले र मैले कतिचोटि सोच्छौँ, मैले कहाँ मूर्ति पूजा गरेर, म कहाँ मूर्ति पूजामा हिँडेको छु र? तर हामीले यो कुरा बुझौँ कि यदि हामी परमेश्वरको वचनदेखि हामी अलग छौँ, परमेश्वरको वचनमा हामी छैनौँ, परमेश्वरको वचनबाट हामी भट्केका छौँ, परमेश्वरको वचनबाट हामी अलग भएका छौँ भने तपाईँले र मैले बुझ्नुपर्छ कि तपाईँ र म पनि एउटा मूर्ति पूजक जस्तै हो है। परमेश्वरले यो कुरा स्पष्ट रूपमा बताएको छ। त्यही भएर न्यायको दिनमा बहुत ठुलो न्याय हुनेछ। जसले जानी जानी, हैन, कसले जानी जानी मूर्ति पूजातिर जान्छ भने अविश्वास, येशूलाई विश्वास गरेर फेरि अविश्वास गर्नु पनि के हो? मूर्ति पूजा। प्रभु बुझ्दै हुनु। कतिले भन्छ नि, हैन, कतिलाई सोध्नुपर्छ तपाईँ स्वर्ग जानुहुन्छ भनेर सोद्धाखेरि उहाँ परेर बस, हैन, उहाँ परेर बस, स्वर्ग जानुहुन्छ भन्दाखेरि उहाँ परेर बस, हैन, निश्चितै छैन। कतिले भन्छ कसले स्वर्ग देखेर आएको छ र, खाइसर कि लाइसर मरेपछि लम्पसार, हैन, कसले स्वर्ग देखेर आएर भन्छ। विश्वासीले भन्छ, क्रिस्चियनहरूले भन्छ, स्वर्ग देखेर नआएको भए किन विश्वास गरेको, हैन? त्यही भएर हामीले हाम्रो विश्वासमा अविश्वास गर्नु पनि के हो त? परमेश्वरको वचन अनुसार नचल्नु पनि मूर्ति पूजा बराबरै हो। र बुझ्दै हुनु। त्यही भएर आज तपाईँले र मैले यो कुरा बुझ्नुपर्छ। मूर्ति पूजा भनेको तपाईँले र मैले गएर मूर्तिलाई ढोग्नु मात्रै मूर्ति पूजा